नमस्कार दर्शकवृन्द, म ईश्वर राई। मलेसिया सरकारले अवैधानिक विदेशी नागरिकहरूलाई स्वदेश फर्काउनका लागि आममाफी सहितको ब्याक फर गुड भन्ने प्रोग्राम लागू गरिरहेको छ र यसैको सन्दर्भमा आज म नेपाली राजदूतावास मलेसियाका प्रमुख महामहिम राजदूत उदयराज पाण्डेज्यूसँग कुराकानी गर्नका लागि म नेपाली राजदूतावास आएको छु र यस कार्यक्रममा महामहिम राजदूतज्यूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मलेसियन सरकारले सम्पूर्ण विदेशी अवैधानिक नागरिकहरूलाई स्वदेश फर्काउनका लागि ब्याक फर गुड भन्ने प्रोग्राम सञ्चालन गरेको 4 महिना 15 दिन बितिसकेको छ। मलेसियामा नेपाली नागरिकहरू कति चाहिँ अवैधानिक थिए र यो 4 महिना 15 दिनको समयमा यो अवसरलाई सदुपयोग गर्दै नेपाल फर्कने नेपाली नागरिकहरूको संख्या कति होला?
हामीले अनुमान लगभग 10-11 हजार नेपालीहरू अभिलेखविहीन अवस्थामा हुनुहुन्छ भन्ने अनुमान गरेको थियौँ र यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिबाट नै हामीले चाहिँ चाँडै नै यस्तो कार्यक्रम सुरु हुँदैछ, त्यसैले घर फिर्तीको लागि तयारी रहनुहोस् भनेर यहाँ हाम्रो फेसबुक लाइभ मार्फत पनि, हाम्रो वेबसाइट मार्फत पनि र नेपालमा पनि विभिन्न पत्र पत्रिका मार्फत हामीले जानकारीहरू गराउँदै आएको थियौँ। र यो कार्यक्रम अगस्त महिनादेखि सुरु भयो र सुरु भएपछि पनि निरन्तर हामीले नेपाली समुदायहरू जसको चाहिँ भिसा सकिएको छ र जो कम्पनी छोडेर अन्यत्र जानुभएको छ उहाँहरूलाई तुरुन्तै दूतावासमा सम्पर्क गरेर ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्किनको लागि अनुरोध गर्दै आयौँ। त्यसको लागि हामीले उहाँहरूको लागि फर्म भरिदिने, ट्राभल डकुमेन्ट जारी गरिदिने र उहाँहरूलाई यातायातको व्यवस्था गरेर इमिग्रेसनको कार्यालयमा हाम्रै दूतावासका कर्मचारीहरूले लिएर जाने र उहाँहरूको सबै काम पुरा गरेर फेरि उहाँहरूलाई फर्काएर ल्याएर घर जाने वातावरण चाहिँ बनाउँदै आइरहेका छौँ। र त्यो क्रममा अहिलेसम्म 6000 जति नेपालीहरूले यो सुविधा लिनुभएको छ। तर हामीले सुरुमा पटक पटक भन्दा पनि सानो सङ्ख्यामा मात्रै हाम्रो नेपालीहरू आउनुभयो, तर त हप्तादेखि भने निकै ठुलो सङ्ख्यामा उहाँहरू आउन थाल्नुभयो र हामीले उहाँहरूलाई थप सेवा दिनको लागि दूतावासलाई बिदाको दिनमा पनि खोल्ने, शनिबार आइतबार पनि दूतावास खोल्ने, त्यस्तै पहिला 9 बजेदेखि 4 बजेसम्म हामीले दूतावास खोलिआएकोमा अहिले यो 2 हप्ता चाहिँ बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ खोलेर उहाँहरूलाई सेवा दिने यो निर्णय गऱ्यौँ र हिजोबाट हामीले बिहानैदेखि उहाँहरूलाई सेवा दिन थालेको छौँ। अझै 2000 जति नेपालीहरूले यो सेवा लिने अनुमान चाहिँ हामीले गरेका छौँ। र उहाँहरूलाई हामी के भन्छौँ भने अब दिनहरू एकदमै थोरै छ र उहाँहरूले यो 27 तारिकभित्रमा ट्राभल डकुमेन्ट बनाइसक्नुपर्छ। त्यो पछि 28 र 29 आइतबार, शनिबार र आइतबार छ, बाँकी 2 दिन मात्रै बच्छ, 30 र 31 को दिन मात्रै। त्यसकारणले 27 सम्ममा ट्राभल डकुमेन्ट उहाँहरूले बनाइसक्नुपर्छ। आज 17 तारिक भयो, अब 10 दिन भित्रमा उहाँहरूले सम्पर्क राख्नुहोस्।
यो अन्तिम समयमा ठुलो भिड लागिरहेको छ नेपाल फर्कनका लागि जो अवैधानिक नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई यो अब लगभग चाहिँ 10 दिनको समयमा जति यहाँ हुनुहुन्छ र जति दूतावासको सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई इमिग्रेसनमा लगेर उहाँहरूको चाहिँ डकुमेन्टहरू सबमिट गर्नलाई टाइम पुग्छ?
भिड बढेको छ, हामीले दिएको कोटाभन्दा सङ्ख्या बढी आइरहेको छ। त्यसको लागि हामी इमिग्रेसनसँग पनि कुराकानी गरिरहेका छौँ, हाम्रो कोटाहरू बढाउनको लागि अनुरोध गरिरहेको छौँ र मलाई लाग्छ हामी कुनै न कुनै उपायबाट उहाँहरूलाई यदि 27 तारिकसम्म हाम्रो सम्पर्कमा आउनुभयो भने हामी फर्काउँछौँ।
यो ब्याक फर गुड भन्ने जुन प्रोग्रामबाट मलेसियामा रहेको विभिन्न देशको अवैधानिक नागरिकहरू आफ्नो स्वदेश फर्कने क्रम जारी रहेको छ। यदि यो अवसरलाई सदुपयोग गरेर स्वदेश नफर्किएको खण्डमा के कस्ता समस्याहरू झेल्नुपर्छ वा के कस्ता सजायहरू भोग्नुपर्छ राजु सर?
यदि यो समयमा उहाँहरू जानु भएन भने मलेसिया सरकारले कडाइका साथ अनुगमन गर्दैछ, धरपकड सुरु गर्दैछ र त्यसपछि पक्राउ परेको अवस्थामा भने जेलमा बस्नुपर्ने स्थिति हुन्छ, ठुलो रकम जरिवाना तिर्नुपर्ने स्थिति हुन्छ र त्यो धरपकडमा नपरे पनि सधैँभरि आफ्नो जीवन जोखिममा हुन्छ। कुनै एक्सिडेन्ट पर्दाखेरि उपचार गर्ने अवस्था पनि रहँदैन, किनभने इन्सुरेन्स हुँदैन। कुनै घरमा आपद विपद पर्दा पनि सजिलै घर जान पाइँदैन, जेलमा बस्नुपर्ने हुन्छ। त्यसकारण यो आफ्नो जीवनलाई जोखिममा राख्नुभन्दा यहाँहरू चाँडोभन्दा चाँडो दूतावासमा यो 10 दिनभित्रमा आएर नेपाल फर्किन म अनुरोध गर्छु।
यो अवैधानिक हुनुको मुख्य कारण चाहिँ यहाँ के रहेछ हजुर?
अब विगतमा धेरै कारणहरू थिए। अब त्यसमध्ये कतिपय त यहाँ रहेका गलत एजेन्ट प्रवृत्तिका मान्छेहरूले भड्काएर गरिरहेको ठाउँभन्दा अन्त राम्रो पाइन्छ, बढी पाइन्छ भनेर मान्छेलाई झुटो आश्वासन दिएर पनि भड्काउने स्थिति हुन्थ्यो। कतिपय ठाउँमा कम्पनीहरूमा पनि समस्या रहेको थियो। कतिपय कम्पनीहरूले आवासको राम्रो व्यवस्था नगर्ने, समयमा तलब नदिने, बिरामी पर्दाखेरि उचित उपचार नगरिदिने, ओभरटाइमको पैसा राम्रोसँग नदिने, यी कारणले पनि कतिपय मानिसहरू आफूले काम गरेको ठाउँबाट चाहिँ चित्त नबुझेर भागेको स्थिति थियो। तर अब हामी के भन्छौँ भने यदि कम्पनीमा कुनै समस्या छ भने भाग्नु जरुरी छैन, दूतावासलाई खबर गरियो भने हामी ती सबै उहाँहरूका समस्याहरू समाधान गरिदिन्छौँ। उहाँहरूको कन्ट्र्याक्टमा, एग्रिमेन्टमा जे कुरा छ त्यो कुरा हामी हुबहु लागू गराइदिन्छौँ। त्यसकारणले अब कोही पनि कम्पनीमा समस्या छ भनेर कम्पनी छोडेर अभिलेखविहीन बन्नु जरुरी छैन। उहाँहरूले दूतावासमा सम्पर्क गर्नुहोस्, त्यसको समाधान हामी गर्छौँ। तर अब आफै नै आफ्नो इच्छाले त्यसरी आफू खुसी साथीहरूको लय लय वा कुनै एजेन्टको लय लयमा लागेर भाग्ने हो भने त्यसले समस्या निम्त्याउँछ। त्यस्ता भगाउने एजेन्टहरू पनि छन् भने हामीलाई जानकारी गराउनु पर्छ। ती एजेन्टहरूलाई पनि हामी उचित कारबाहीको दायरामा लिएर आउँछौँ। र अब आउने दिनमा मलाई लाग्छ नेपालीहरू अब थोरै सङ्ख्यामा मात्रै त्यसरी अब कम्पनी छोडेर भाग्ने वा अभिलेखविहीन बन्ने स्थिति थोरैको मात्रै आउँछ होला।
जुन मलेसियामा अवैधानिक हुनुको कारण यहाँले बताइसक्नुभयो, अब पनि नेपाली नागरिकहरू मलेसियामा अवैधानिक हुने क्रम न्यूनीकरण गर्नको लागि वा रोक्नको लागि दूतावासले के कस्ता पहली कदमहरू चालिरहेको छ र चाल्नेछ?
होइन, अहिले त दूतावासले धेरै कुराहरू रोक्न सक्छ, किनभने अब कुनै पनि नेपालीलाई यहाँ काममा ल्याउने हो भने दूतावासको स्वीकृति अनिवार्य हुन्छ र हामीले कम्पनीका मुख्य मान्छेहरूले ल्याएको मागपत्रलाई मात्रै प्रमाणीकरण गर्छौँ। अब या त कम्पनीको स्वयं ओनर आउनु पर्यो हामी कहाँ, या बोर्डको मेम्बर आउनु पर्यो, या एचआर म्यानेजर आउनु पर्यो र उनीहरूको मागपत्र प्रमाणीकरण गर्नुभन्दा अगाडि नै हामी उनीहरूलाई सबै कुरा बुझाइदिन्छौँ कि यी कुरा तपाईँले पालना गर्नुपर्छ। यदि पालना गर्नु भएन भने फेरि तपाईँका थप नेपाली हामीले पठाउन सक्दैनौँ। र उनीहरूले हाम्रो दूतावासमा मात्रै सम्झौता गर्ने होइन कि यहाँको मलेसिया सरकारको लेबर डिपार्टमेन्टमा पनि हामीसँग गरेको हुबहु सम्झौता गरेको हुन्छन्। त्यसकारण त्यो सम्झौता तलमाथि पर्ने बित्तिकै यहाँको लेबर डिपार्टमेन्टले पनि कारवाही गर्छ र अब त्यो प्रक्रियाबाट जाँदाखेरि हिजोका दिनमा आउने समस्याहरू चाहिँ अब आउने सम्भावना एकदमै कम हुन्छ।
राजु साहब, यो मलेसियन सरकार र नेपाल सरकार बीच नयाँ भएको जुन श्रम सम्झौता अनुसार नेपाली नागरिक मलेसिया चाहिँ रोजगारको सिलसिलामा जाँदाखेरि शून्य लागतमा जान पाउने प्रावधान छ। यो कार्यान्वयन भएको छ कि छैन? यदि कसैले उल्लङ्घन गरेको छ भने त्यस निकायलाई कुन किसिमको कारवाही हुन्छ र नेपालबाट मलेसिया आइसके पछाडि कुनै पनि श्रमिकले भने बमोजिमको सम्झौता अनुसारको चाहिँ मापदण्डमा सेवा सुविधा र तलबहरू पाएको छैन भने चाहिँ दूतावासले कुन किसिमको पहल गर्छ?
अब हामीले भनेका छौँ यहाँ आउनेहरूलाई यदि नेपालमा कुनै पनि किसिमको शुल्क लिएको छ भने त्यसको हामीलाई चाहिँ जानकारी गराउनुहोस्। हामी त्यो जानकारी नेपालमा वैदेशिक रोजगार विभागमा पठाइदिन्छौँ र वैदेशिक रोजगार विभागले त्यसमा आधारित भएर ती पैसा उठाउने व्यक्तिहरूमाथि निगरानी राख्ने, छानबिन गर्ने र कारवाही गर्ने काम गर्छ। भर्खरै मात्र पनि वैदेशिक रोजगार विभागको महानिर्देशकज्यू यहाँ आउनुभएको थियो, उहाँसँगको छलफलमा पनि हामीले यो कुरालाई उठाएको छौँ। त्यसैले यो उता पैसा उठाएको कुराको कारवाही भनेको उतैबाट हुने हो, हामीले त्यसमा सूचना दिएर सहयोग गरिदिन्छौँ। तर यहाँ कुनै किसिमको चाहिँ उनीहरूमाथि पैसा उठाउने, लेबी काट्ने यस्तो काम भयो भने त्यो चाहिँ हामीले सोझै कम्पनीसँग डिल गरेर बन्द गराइदिन्छौँ। त्यो चाहिँ
आजको यो कुराकानीको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। तपाईँले धेरै कुराहरू त जानकारी गराइसक्नु भएको छ र पनि कुनै त्यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ जानकारी दिनको लागि छुटेको भए हजुरले अन्तिममा त्यो जानकारी गराइदिनुहोस् न।
अनि अहिलेको सन्दर्भमा म त्यही भन्न चाहन्छु, अब मलेसिया आउने कुनै पनि कामदारले नेपालमा अतिरिक्त शुल्क तिर्नु पर्दैन। उहाँहरूले तिर्ने भनेको दुईटा कुरा हो, मेडिकलको र सेक्युरिटी क्लियरेन्सको। त्यो पैसा यहाँ आइसकेपछि उहाँहरूको पहिलो महिनाको तलबमा फिर्ता पाइन्छ, बाँकी शुल्क तिर्नु पर्दैन। त्यसैले कसैको लहै लहैमा लागेर पैसा बुझाउने, बढी पैसा दिने काम नगर्नुहोस्। यदि कसैले पैसा माग्छ भने त्यसलाई बेलैमा वैदेशिक रोजगार विभागमा त्यसको सूचना दिनुहोस्, त्यहाँबाट चाहिँ त्यसको कारवाही हुन्छ। र यहाँ आइसकेपछि तपाईँहरूले गरेको एग्रिमेन्ट अनुसार कुनै पनि कुरा तपाईँहरूलाई असुविधा भयो, पाइएन भने तुरुन्तै दूतावासलाई सम्पर्क गर्नुहोस्। दूतावासको 24 घण्टा उठ्ने हटलाइन छ, त्यो हटलाइनमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। दूतावासको वेबसाइट छ, त्यहाँ जानकारी लिन सक्नुहुन्छ। दूतावासका अन्य फोन नम्बरहरू छन्, ती हामी प्रत्येक हप्ता हाम्रो फेसबुक लाइभबाट पनि त्यसको जानकारी गराइरहेको छौँ। त्यसै गरी हाम्रो वेबसाइटमा पनि राखिएको छ। र नेपालबाट आउनु अगाडि नै तपाईँहरूले हाम्रो एम्बेसीको वेबसाइट हेर्नुहोस्, फोन नम्बरहरू टिपेर आउनुहोस् र कुनै पनि समस्या पर्दाखेरि हामीलाई सम्पर्क गर्नुहोस्। र यो दूतावाससँग सम्पर्क भएपछि तपाईँहरूका समस्याहरू हामी समाधान गरिदिन्छौँ।
हस्, धन्यवाद राजु सर, हजुरले समय दिनुभयो र महत्त्वपूर्ण जानकारी पनि दिनुभएको छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कुराकानीलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। म पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, नमस्ते।